हामीलाई त घर चाहियो मेन कुरा चाहिँ। हाम्रो त काम गर्ने मान्छे पनि कोही छैन, हामी दुईजना बुढाबुढी मात्र छ, केही सक्दैन पनि, हामीले काम गरी खाने सक्ने अवस्था पनि छैन हो। त्यसले गर्दा चाहिँ हामीलाई चाहिँ घर चाहिँ यहाँ चाहिँ हुँदैन, यहाँ चाहिँ पहिरो आउँछ आउँछ, यहाँ माथिबाट पहिरो आउँछ, फेरि पनि आउँछ। यो दुईचोटि भयो तिनचोटिमा के गर्छ, कसरी हामी बाँच्यो त, नभए हामी मर्ने। हामीलाई चाहिँ अलिकति सर्ने यो घरमा चाहिँ हुँदैन। हामी चाहिँ
अहिलेसम्म को को आइपुग्नु भयो यहाँ?
यहाँ नर्देन खन्जु आएको थियो, उनीहरूले पनि अब त्यो हेरेर अब गएको छ, कुनी अब के गर्ने हो, क्षतिपूर्तिहरू चाहिँ अब कसो के गर्ने हो, पैसा रुपियाँहरू त अब त्यो त म भन्नु सक्दिनँ हो।
के भन्नुभयो उहाँहरूले?
अब अरू त म के भन्नु र, त्यही हो। मलाई चाहिँ हामी चाहिँ बुढाबुढी भएको छ, गर्ने छैन हाम्रो त कोही पनि। म हामी अर्काको।
होइन, उहाँहरूले आएर यसरी हेर्नुभयो होइन, हामी घर बनाइदिन्छौँ, अहिले तपाईँहरू यस घरलाई छोडेर अन्य ठाउँ अथवा बेघर हुनुभएको रहेछ होइन।
हजुर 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 हजुर।
यसको लागि चाहिँ उहाँहरूले के कस्तो कुराहरू गर्नुभयो तपाईँहरूसँग?
खै एक दुई दिनमा उयो गर्छु भन्यो, भन्नु चाहिँ के भन्यो, उनीहरूले हेरेर फोटोसोटो खिचेर लग्यो हो।
हजुर,
एक दुई दिनमा भन्यो, खै अहिलेसम्म त अब तपाईँहरू आउनुभएछ, अब तपाईँहरूले पनि के भन्नुहुन्छ, कसो गर्नुहुन्छ। हामी त यो घरमा चाहिँ यहाँ चाहिँ हुँदैन, यहाँ चाहिँ घर बनाएर यहाँ बसेर हामीलाई उयो पनि छैन। अहिले पनि डरसरी छ, हामी यहाँ बसेकै छुइनँ। अस्ति पहिरो गएको थिएँ, उहाँ माथि हाम्रो जेठाज्यूको घर छ हो, त्यहाँ बसेको छु।
कहाँ बस्नुहुँदैछ अहिले?
त्यहाँदेखि एकजना तल यता र उता गरेर हामी बस्दैछु। अन्त हामी काम गर्ने अवस्था पनि छैन नानी, गर्नु पनि सक्दिनँ पनि, सिधै हो हामी चाहिँ।
खेती चाहिँ के गर्नुहुन्छ?
खेती त्यही इस्कुस गर्थ्यो, अब पहिरोले त्यो इस्कुस पनि लग्यो, त्यही माथि बाटो पनि छैन, अलिअलि इस्कुस बेच्दै थियो त्यो पनि छैन। अन्त हामी के गरी खानु, हामी पनि त भर्खर होइन बुढाबुढी भएको मान्छे हो, सक्दिनँ केही पनि काम गर्नु पनि, न नोकरी चाकरी छैन, केही छैन हो। त्यो हो नानी कुरा चाहिँ। अरू भन्नु त मेरो त्यही हो, मलाई चाहिँ घर चाहिँ चाहिन्छ, तर यहाँ चाहिँ हुँदैन, बस्दिनँ म त यहाँ त। यहाँनिर यस्तो डरलाग्दो भइरहेछ, फेरि पनि आउनु सक्छ, यत्रो डरलाग्दो तपाईँहरूले हेरिरहनु भएको छ नि यहाँ हो। त्यो यहाँ माथिबाट आयो भने त हामी त खतम हुन्छ त, हामी कसरी बाँच्यो, नभए त हामी मर्नेमा। भागेर हामी माथि जेठाज्यूको घरमा भागेर राति राति पानी परेको नौदुर्के खोला कडाको हो कि पहिरो भत्किएको हो कि आकाश कराएको हो कि केही बुझेन। धन्न हामी मरेन, बाँच्यो। तर पनि म चाहिँ यो घरमा चाहिँ हामी चाहिँ सक्दिनँ। तपाईँहरूले के भन्नुहुन्छ, कसो गर्नुहुन्छ, तपाईँहरूले पनि यसो याद गरिदिनुहोस्। हामी त सक्दिनँ, बुढाबुढी भएको मान्छेहरू हो, भर्खरको मान्छे कोही छैन, हाम्रो त छोराछोरी पनि छैन, कोही पनि छैन, दुईजना बुढाबुढी खाली हो।
हजुर, हामी त यसरी एक एकवटा गाउँमा यस गाउँमा निर्कुल गर्दै हिँडेकौँ है, र जति सक्दो हामी सम्बन्धित निकाय अनि सरकार समक्ष पुर्याउने कोसिस गर्छौँ।
हजुर हजुर हजुर
जुन प्रकारको तपाईँको यो क्षयक्षति भएको छ, घरलाई जुन प्रकारको यति ठुलो ड्यामेज भएको छ होइन, जति सक्दो हामी सरकार समक्ष पुर्याउने कोसिस गर्छौँ।
हजुर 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 हुन्छ। त्यति चाहिँ तपाईँहरूले गर्नुपर्छ है हामीलाई सहायता चाहिँ। के गर्नु, हामी त काम गरेर खाने सक्ने त अवस्थै छैन। हामी त के काम गरेर खाने, अब अलिअलि भएको खेतीपाती सबै पहिरो लगिसक्यो, अन्त के गर्नु, न बाटो छैन, सधैँ अलिअलि इस्कुस बेचेर खान्थ्यो, त्यो इस्कुस पनि छैन। अन्त हामीलाई कसले दिने, बुढाबुढी छ, गरिकन काम गरेर खानु सक्दैन। यतै हेर्नुहोस् तपाईँहरूले, यतै हेर्नुहोस्, सबै बिग्रिरहेछ।
तपाईँको नाम चाहिँ?
मेरो लक्की डुक्पा।
लक्की डुक्पा।
हजुर हुन्छ हुन्छ, धन्यवाद।
हुन्छ, धन्यवाद।
मान्छेहरू पनि छैन, बुढाबुढीहरू छ, हात खुट्टा दुखेर हामी त्यो घरमा त बस्नु सक्दिनँ।
ए यो त लुङ्गाहरू पो रहेछ त हौ है। धन्न लक्कैले बाँचेछ भन्नु पऱ्यो। मान्छे त्यति नै खुसी छ पनि।
लन्डन पारी।
के फर्स्टमा पनि हामीलाई ग्यास चुल्हा छ, अब यो ब्ल्याङ्केट एउटा छ हो, यो राख्नुहोस्। यो चाहिँ के हो भन्दाखेरि तपाईँलाई अब हामीले अहिले सकेको यति नै हो, हामी कुनै सरकार पनि होइन, केही होइन। अनि यो चाहिँ हामी को हो भन्दाखेरि चाहिँ अब हामीलाई तपाईँले चिन्नु पनि हुन्न होइन, हामी तपाईँलाई सुनेको मात्रै छौँ।
हजुर हजुर, चिन्दिनँ नि।
हामी चाहिँ अब हुनु चाहिँ अब हामीले हाम्रो परिचय दिँदाखेरि हामी चाहिँ को हो भन्दाखेरि अझै एक वर्षको अब पक्षबाट आएको। म चाहिँ अहिले बिजनबारीदेखि लिएर रिम्बिकसम्म यो एरियालाई मैले नै रेखदेख गर्दैछु।
उता
अनि अब हामीले त्यही हो, तपाईँहरूको स्थिति गम्भीर छ भनेर सुनेर चाहिँ यहाँ कतिवटा सामानहरू ल्याइदिएको छौँ है।
दा उयो निकाल्नु, झोलाको निकाल्नु, झोला
अनि अब तपाईँहरूको जुन समस्या छ हामीले देख्यौँ, यो समस्यालाई हामी ठाउँसम्म पुऱ्याइदिन्छौँ होइन।
झोला चाहिँ खनाएको नि ल बहिनी,
अब यहाँ अब तपाईँहरूको जो सभासद छ उहाँसँग पनि बात गर्छौँ।
बहिनी सानो बहिनी
अनि यसमा चाहिँ के छ भनेदेखि नि त्यो त त्यतिकै दिइहाल्नुहोस् होला, यसमा कराईहरू छ। ए हो, अनि यो चाहिँ पलङ च्यादर र सिरानीको खोल र पलङ च्यादर छ, यहाँ सिरानी छ हो, ब्ल्याङ्केट भयो। अनि तपाईँको लागि एउटा यो अब के ल्याइदिनु ल्याइदिनु होइन, अन्त यो एक सरोड तपाईँको लुगा चाहिँ ल्याइदिएको छौँ है ल। अनि यो चाहिँ तल, अब यो तलको लागि छ त्यति नै। अहिले चाहिँ अनि तपाईँहरूको भोलिको दिनमा हामी तपाईँहरूको समक्ष बिडिओसम्म, बिडिओ साहबसम्म अनि सरकारले के दिन्छ कसो दिन्छ, अहिले हामीले तपाईँलाई यो दिन्छौँ भन्नु सक्दैनौँ, पछि हाम्रोबाट सहयोग हुन्छ। तपाईँहरूको सरकारले घर बनाइदिँदाखेरि यदि हामीले केही गर्नु सघाउनु पर्ने छ भने हामी सघाइदिन्छौँ, तपाईँहरू चिन्ता नगर्नुहोस् होइन। अहिले चाहिँ हामीले त्यही भन्यो, ग्यास चुल्हा छैन भनेर सुन्यौँ, भने एउटा ग्यास चुल्हा, सिरानी, यो चामल सामान यति चाहिँ ल्याइदिन सकेको छौँ। तपाईँहरूलाई अब हामीले अहिले चाहिँ दिनु सकेको त्यति हो, र पछि तपाईँहरूलाई सहयोग गर्छौँ हामी।
हुन्छ, तर हामीलाई त अब के भन्नु भनिहालेँ मैले अघि नै हो।
घर त तपाईँहरूको अब यो त डल्लै सार्नै पर्छ।
हजुर, अब ढल्नु आँटेको छ, यो घरको त केही उयो छैन हो। तर यहाँ चाहिँ हामी चाहिँ बस्नु चाहिँ सक्दैनौँ। अब फेरि पनि पहिरो आउनु सक्छ, पहिरोको त आँखा हुँदैन, कहिले जान्छ के गर्छ, भरे राति हुन्छ यसरी जान्छ।
तपाईँहरूको विषयमा यहाँ हाम्रो दुईजना भाइहरू, एकजना हाम्रो विनोद भाइ र अर्को यहाँकै एरियाको हाम्रो के भाइ, दुईजनाले कन्ट्याक्ट गरेर चाहिँ हामीलाई चाहिँ घरहरू यस्तो यस्तो भएको छ भनेर खबर दियो। अब हामी चाहिँ सानो पहिरो सम्झेर आएको थियौँ, तर अब यहाँ त माथिदेखि तलैसम्म केही पनि रहेको छैन रहेछ।
हजुर हजुर, केही छैन, केही छैन।
अनि हामी कति 2:30मा हिँडेको होला तल फेन्चेटारबाट, अहिले यहाँ आइपुग्दा यति बज्यो होइन।
हजुर, रात पर्छ नि अब दिउँसो हो त।
अब ओह्रालो जाँदा त पुल्ठो बालेर जानुपर्ने स्थिति रहेछ।
हजुर, पारीबाट जानु पऱ्यो तपाईँहरू फेरि हो, खोला तरेर।
अब दुइटा गर्छ होइन,
हजुर हजुर,
तपाईँले यो बोकिरहनु भएको थियो,
दुइटा गर्छ है। यो अघि मैले बोकेको फिक्स मेरो
किन ल्याउनु भएको थियो यसो? गाडीमा राख्दा भइहाल्थ्यो।
यसमा तल पनि छ, नानीहरूको लागि पनि अलिकति कोही छ नानीहरू?
माथि छ नि को छ? ए माथि एउटा होइन हौ,
यहाँदेखि माथि अझै जानु
पर्दैन अब चाहिँ यो पारी।
अब त कहीँ सक्नु ब्याक
त्यसो भने चाहिँ हामी गरौँ न त है। ल तपाईँहरूको धन्यवाद पनि दिनुपर्छ, किनभने यो
कि चाहिँ बिदा दिनुपर्छ, कि चाहिँ मलाई बोक्नुपर्छ,
होइन नि, अब तपाईँहरू
हाम्रो धर्म
कि चाहिँ बिदा
आउनु
हो हेर्नु,
दिनुपर्छ।
भएछ राम्रो हो, तर हामीलाई चाहिँ यसो अब यो भने नि अघि नै मैले, हामी त केही गरिखानु सक्दैन, हामी त अब बुढाबुढी मान्छे, काम गरेर खाउँ भने यही हो।
हाम्रो
अब बाटोघाटो केही छैन, इस्कुस बेचौँ भने कता बेच्ने इस्कुस फेरि तपाईँहरूले देखिरहनु भएको छ।
अब तपाईँहरू पनि सोच्नु पऱ्यो नि, मैले अघि यहाँनिर भनेँ नि तपाईँको अब इस्कुस यति बिना इस्कुस फलेको छ, अब
होइन, हिँडेर हामी कति हिँडेको भनेर कति हिँड्नु?
हजुर हजुर,
गर्नु चाहिँ के, अब बेच्नु कहाँ लानु,
आज कति हिँड्यो? एक घन्टा हिँड्यो हामी,
अन्त हजुर त्यही
बोकेर लाँदाखेरि त्यो कुल्ली भाडा पनि निस्किँदैन,
एक घन्टा पनि हिँडेन।
निस्किँदैन नि,
गाडी यहाँबाट
होइन, म त गाडी हेरेर त्यो त गाडी राखेको थिएँ एक घन्टा।
यहाँबाट बोकेर तल फ्याँक्यो पुऱ्यायो भने 300 माग्ला, त्यो इस्कुसको दामै 300 छ।
अब 300 मान्छ, फेरि एक बोराको त 150 मात्रै रहेछ,
अन्त फेरि अन्त यहाँबाट पनि गोजीबाट पनि दिनु पऱ्यो त, गोजीबाट कहाँबाट दिने फेरि?
गोजीबाट जाने।
हो त्यस्तो हो नि त।
हुन्छ, हामी अहिले निस्किन्छौँ है ल, अब रात पर्ने रहेछ, अझै 2-3 घन्टा।
300 रुपियाँ इस्कुस अनि 300 रुपियाँ बोक्न दियो
आफूले सकेको भए सहयोग गरिरहनु भएको छ, अनि त्यही अनुसार आज हामीले पनि जे सक्छौँ त्यति नै तपाईँहरूको लागि सहयोग गरेको छौँ होइन। अब भविष्यमा कहाँ के तपाईँहरूको डिपार्टमेन्टमा कुरा चलाउनु पर्नेहरू छ भनेदेखि त्यसको लागि हामी ल। अरू तपाईँहरूले यो यस्तो नसोच्नुहोस् कि यो पार्टीको मान्छे आएर दियो, भोलिको दिनमा यो पार्टीमा लाग्नु पर्छ, हामी त्यस्तो केही भन्दैन। हेर्नु, अहिले राजनीति गर्ने समय नै होइन। अहिले हाम्रो यहाँको सभासद, यहाँको पञ्चायत मेम्बर, यहाँको प्रधान, उहाँहरू सबै खालि हामी एउटा एकाअर्कामा दुःखमा परेका छौँ र कसरी हुन्छ हामी सबै मिलेर दुःखबाट तपाईँहरूलाई मुक्त गरौँ भनेर आएको मात्रै हो। यसमा चाहिँ कसैले पनि क्षेत्रवासीले पनि गलत प्रकारले प्रचार नगरिदिनुहोस् भन्ने म चाहिँ त्यो भन्न चाहन्छु। ल हुन्छ, हामी अरू जग्गा पनि जान्छ, हामी निस्किन्छौँ है ल। यो त के भन्यो, यो के खोला अरे यो?
रिठु रिठु हजुर, रिठु फरेस्टबाट हजुर, कालपोखरी
रिठु है, रिठु फरेस्टबाट चाहिँ आएको यो चाहिँ, उताको चाहिँ कालपोखरी। अनि अब हामी खोला तर्नुपर्ने चाहिँ ब्रिज यहाँनिर यस्तो भइरहेको छ। यस ब्रिज चाहिँ यहाँ देख्न सक्नुहुन्छ है। हो, मुनिकोमा टेकेर माथिल्लोमा पक्रेर जाउँ न, सजिलो हुन्छ।
त्यो सक्दैन, माथिल्लोमा कहाँ लड्छ।
यहाँ गर्दा म अगाडि हिँडेर देखाउँछु ल।
यहाँ हाम्रो भारतको जाँदैछ है अब है, राजेश साइकल पनि गयो, बिजन बाइक दा पनि गयो है।
बिस्तारै केयरफुली। यो फेरि
जानुहोस् जानुहोस्। ए यहाँको त
बुढा त अन्त म त
पालो पालो जाउँ न, पालो पालो। लोट लिँदैन फेरि।
भयो भयो, हाम्रो यहाँ जाँदैछ भारतको। के गर्नु यस्तै छ अब। ए भगवान्।
नमस्कार सम्पूर्ण दर्शकवृन्दमा है। हामी अहिले आज आइजिएफको टिम है, हामी फेदीखाेला भ्रमणमा पुगिसकेका छौँ, पुगेर फर्किसकेका छौँ र हामी धेरै जग्गा धेरै ठाउँमा पीडित परिवार राहत सामग्री दिँदै पुगेका छौँ। र एउटा सानो हामी तपाईँलाई सानो पोइन्ट के भन्न चाहन्छ, दिउँसो अलिकति हाम्रो पेजबाट अलिकति एउटा गल्ती भएको छ, त्यो के भन्दा चाहिँ लाइभबाट काङ्केबुङ भन्ने एउटा सानो शब्द गएको छ, त्यो चाहिँ हामी अलिकति सुधारिदिनु होला, किनभने हामी सँगै जोगाजोगमा थिएनौँ। उहाँले जसले लाइभ गर्नुभएको थियो उहाँसँग अलिकति कन्फ्युज हुनुभएछ, त्यसको लागि काङ्केबुङ नभएर फेदीखाेला हो, फेदीखाेला फेन्चेडा र यसलाई अन्यथा नलिनु होला, हामी त्यसलाई फेरि रेक्टिफाई गर्दैछौँ होइन। र अर्को कुरा के भन्दाखेरि हामीले चार परिवारलाई चाहिँ आज रिलिफ दिएर आएका छौँ र के कसो हुन्छ हाम्रो टोलीले सबै रिपोर्टहरू लिएर गएका छौँ र भविष्यमा के कसो हुन्छ, सहयोग हुन्छ होइन, कस्तो हुन्छ अजय दाजुसँग बसेर हामी एउटा सबै कुरा गरेर चाहिँ फेरि हामी अब अपडेट लिनेछौँ। र एउटा कुरा दुःख कुरा अब कतिजनाले हाम्रो गाउँमा आएनन् भन्छ होला, एकदमै समय हामीले पाउनु सकेन किनभने बाटो पनि छैन, हिँडेर जानु पऱ्यो होइन। अब दिल्पा पुग्न सकेनौँ, स्याङ्बो पुग्न सकेनौँ, छोटा आट्टा भयो, एफेक्टेड एरिया पुग्नै सकेनौँ, तर हाम्रो टोली फेरि आउँछौँ हामी भन्दै तपाईँहरूलाई अब सम्पूर्ण टोलीले रिम्बिक लोधोमा समष्टिको पक्षबाट जति म मेरो तर्फबाट सायद मेरो टोली टिमबाट जति पनि आउनुभएको छ, दार्जिलिङबाट आउनुभएको थियो टोलीलाई हामीलाई एकदमै बिग बिग thanks. र अर्को कुरा के भन्दाखेरि हामीले एउटा गाउँमा गुनासो के पायौँ भन्दा अझै पनि त्यो जग्गामा सम्बन्धित निकाय पुग्न सकेको छैन रहेछ। हामी पनि पुगेको थियौँ, आज उहाँहरूले भन्नुहुँदै थियो होइन। कृपया सबैलाई हामीलाई रिक्वेस्ट के गर्छौँ भने यस्तो बेलामा पोलिटिकल नगरौँ होइन, राजनीति नगरौँ, सबैजना पुगिदिनुहोस्, राहत सामग्री पुर्याउनु जरुरी छ। कसैको बस्नु घरको लायक छैन, अब एक दुई दिन बास कतिजनाको बस्छ होइन। अब अहिले पो छिमेकीमा आफन्तमा बसिरहेको छन्, अब हिउँद लाग्यो, अब सबैको समस्या हुन्छ नि त होइन। एउटा रात घर बस्नुसम्मको लागि पनि कसैले एउटा जोगाड चाहिँ गरिदिने सम्पूर्ण राजनीतिक पार्टीदेखि लिएर सम्बन्धित विभागहरूलाई म चाहिँ एउटा अपिल गर्दछु, यही appeal. Thank you so much.